नमस्कार छ सबैजनालाई, स्मार्ट गुरु एनपी च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाल धितोपत्र बोर्डको बारेमा। यदि कुनै कम्पनीले आइपिओ निष्कासन गर्नेछ भने नेपाल धितोपत्र बोर्डले स्वीकृति दिए मात्रै निष्कासन हुनेछ भने यसको मेन भूमिका हुन्छ। नेपाल धितोपत्र बोर्डले आफ्नो कार्यालय स्थानान्तरणको सूचना प्रकाशित गरेको छ। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथमा यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, यानि कि यस्तै भिडियोहरू बनाउँदाखेरि तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन आउनेछ। यसरी चाहिँ नेपाल धितोपत्रको वेबसाइटमा जानुहोला, सेभेनमा सेभेन टाइप गरेर जानुहोला। त्यस पछाडि चाहिँ यसो एउटा सूचना आउनेछ, पढ्नुहुनेछ कहाँ कहाँ चाहिँ यसको कार्यालयहरू स्थानान्तरण हुने सूचना जारी गरेको छ सेभेनले। यसरी चाहिँ मेन भूमिका हुन्छ नेपाल धितोपत्र बोर्डको। यदि कुनै कम्पनीको आइपिओ निष्कासन हुनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डले स्वीकृति दिनुपर्छ र यसको मेन भूमिका हुन्छ। यसरी तपाईँहरू वेबसाइटमा गएर चाहिँ आफै पनि हेर्न सक्नुहुनेछ र राम्रोसँग पढ्न सक्नुहुनेछ।
Beats by Dallas, make it hurt.